अलग्गै लगाउँ। आज चाहिँ अन्डा करी र दाल पकाउनु पर्यो, मस्यामको दाल।
मजाले भिजेको छ।
मजाले भिजेको रहेछ हौ। लसुन र उयोमा झार्नु भयो। मस्यामको मजाले भिजेछ। कत्रो कत्रो दाना भएको। यसलाई पानी एकछिन होस्, डालिदिँदा पाक्छ, पकाइहाल्नु पर्यो।
धुवाँ साह्रो गुम्सियो है भित्र।
त्यही त, हावा आउँदैछ नि त बाहिर। अब कटिङ सटिङ गर्नु पर्यो प्याज टमाटरहरू।
अब हौसी सुरु हुन आँट्यो नि त।
ए, हौसीको हो त्यो। यो प्याज त के मैला हौ, हात पनि कालो न कालो भयो।
पुरानो प्याज होला नि त, कालो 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 पाउडर हुन्छ त्यस्तो।
खोकी लाग्यो कि।
अचार चाहिँ बनाउँदैनौ?
अचार बनाउनु हो, यसमै पिरो अलिअलि लगाउँछु नि ल, म पुरा खोक्दैछु राति। मसला पिस्नु पर्यो। अब मसला पिस्नु पर्यो। मसला पिस्नु। आगो पनि क्या बाहिर बाहिर बल्छ त।
अन्डा पुरा उम्लिँदैछ, फुट्दैन होला?
फुट्दैन, नुन लगाएको छु नि, नुन लगाएको बेला फुट्दैन। बनाउनु पर्ने रहेछ, खोप्नु पर्ने रहेछ।
त्यो अब भैया आएको बेलामा खोप्नुपर्छ।
चिल्लो भयो कि त्यति राम्रो पिसिँदैन। पिसेर अब अन्डा पनि पाक्ने बेला भयो होला। अब प्याजहरू काट्छु, चोपिङ गर्छु। अन्डा पनि पाक्यो, अब निकाल्नु पर्यो।
ल निकाल। आज तिम्रो किचनमा पुरा धुवाँ गुम्स्यो है।
त्यही त, हावा तिरिरहेको रहेछ नि त।
बाहिरबाट सबै दैलोबाट हावा आउँछ।
पानी दाल पाकिन्जेल।
किन्नुपर्छ, नसुर्ताउ न।
त्यही त।
त्यो बिग्रेको त्यो कुकर चाहिँ नचलाउनु अब दिउँसो पनि ल।
चलाएको छुइनँ मैले।
ग्यासतिर पनि नचलाउनु नि।
ठुलो चलाउँदैछु, ठुलो र उयो सानो कुकर चलाउँछु। एउटा चपिङ बोर्ड पनि नकिनी भएकै छैन, पुरानो भयो अर्को त। अन्डा केलाउनु पर्यो।
मजाले पाकेछ। अब सब्जी बसाउँछु। दाल पनि बल्यो होला, एकताल चेक गर्नु पर्यो। यहाँनिर कालो माछा हो। अन्डा फर्स्ट फ्राई गर्छु।
बाबा।
हुन्छ नि, सब्जीमा पनि हुन्छ नि। तेल अलिक बेसी भएछ, निकालिदिन्छु ल।
हुन्छ हौ, त्यतिमा भइहाल्छ।
पुरै बेसी भएको छ। दाल पाक्यो होला, दाल पनि दामी पाकेछ। यी मजाले पाकेछ। फिर्के लाउनु पनि नपर्ने।
फिर्के लाउँदैनौ?
लाउँदिनँ यी।
ल।
फिर्के लाउनु नपर्ने रहेछ ल। लट्टा ठुलो त भएछ।
ल।
एकछिन हेर्नुहोस्। कुकरको पनि भयो। सबै बिग्रेको रहेछ। यतिकै हुँदैन।
वाउ।
सबै पाकेर नुन पनि लगाइहाल्नु। मसला यहाँ पाक्दै गर्छ, म चाहिँ भात बसाइहाल्नु पर्यो।
अँ, बसाइहाल्नु।
पानी पाकिँदैछ। बसाइहाल्नु पर्यो।
अन्डा हाल्दा हुन्छ होइन आमा?
लाउँदा हुन्छ है।
लगाइदिउँ न। मसला दामी पाक्यो दामी। वाउ।
अब तड्का लगाउँछु लसुन र प्याजमा।
खाना खानुपर्छ, पस्को अब।
जाडोमा के राखेर बसिरहनु, खाइहालौँ। तपाईँ डल्ले खोर्सानी खानुहोस् ल।
हुन्छ।
म खाँदिनँ, खोकी लाग्दैछ कि।
धन्यवाद।
धन्यवाद छ, हुन्छ।
एकदमै अघिदेखि खाउँ खाउँ लागेको।
यम्मी, यम्मी।
पाक्दा पाक्दै नै खानु मन लागेको मलाई आजको अन्डु करी चाहिँ।
मिठो भएछ।
सुपर्ब भएछ। यसलाई चाहिँ भन्छ सुपर्ब। डिलिसियसको पनि महा डिलिसियस भन्छ।
रेस्टुरेन्टको जस्तो भएछ त।
त्यो नुनमा भिजाएको डल्ले खोर्सानी साह्रै मिठो हुन्छ है।
हजुर। नुनमा भिजाएकोले त बिसाउँदैन नि। तेल र नुनमा भिजाएकोले त मुटु पुरा पोल्छ नि।
हो।
पनि ठिकै भएछ नि। अझै अलिक पिरो हुनुपर्थ्यो कि दामी हुन्थ्यो। म कोपी बेसी लागेर पिरो लाग्यो।
कोपी छ नि त, कोपीमा खानु भयो नि त। वाउ, कति मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि मेरो बुढीलाई पनि thank you ल।
हुन्छ।